फ्याफुल्ला र हामी मालुटार पाङ्ग्रे खोला नौचितिस ए ग्राम समिति समाज अनि कुम्भ कमिटी है अनि हाम्रा नारी सङ्गठनका तिनैवटा सङ्गठनहरूले चाहिँ हामीले यस गुम्बाको 3 दिने विश्व शान्ति पूजा अर्गनाइज गरेका थियौँ है। र यस पूजामा हामीलाई सम्पूर्ण सम्पूर्ण टाढा टाढाबाट पनि हामीलाई सहयोग पुर्याउनु भएको छ है। र यो पूजा हामीले लाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि यो पूजा चाहिँ हामीले एउटा सर्वप्राणीको हितमा हामीले यो पूजा लागेको हो र यो पूजा चाहिँ हामीले सार्वजनिक रूपमै गरेको छौँ। सम्पूर्ण सम्पूर्ण यहाँ भक्तजन है, सम्पूर्ण सम्पूर्ण हाम्रा यस बुद्धिस्ट भगवानको भक्तहरू यहाँ उपस्थित भइदिने हामीले आग्रह पनि गरेको छौँ है। र आज हाम्रो पूजा चाहिँ मोटामोटी 3 दिन भइसकेको छ र हामीले 9 तारिक दिन सुरु गरेको थियौँ र आज चाहिँ हाम्रो लास्ट अन्तिम दिन 11 तारिकको चाहिँ आज चाहिँ हाम्रो अन्तिम पूजा भइसकेपछि 12 बजीदेखिको चाहिँ वाङ हुनेछ है। र यसै पूजामा हामीलाई सम्पूर्ण सम्पूर्ण टाढा टाढाबाट हाम्रो भक्तजनहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हामी पूजा आयोजक कमिटीको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ है। र विशेष गरी हामीलाई सहयोगको क्रममा हामीलाई जिटिए चिफ श्रीमान अनित थापा सरज्यूबाट पनि हामीलाई यस पूजाको निम्ति केही सहयोग राशि उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि हामी सम्पूर्ण सम्पूर्ण हाम्रा यहाँको तिनैवटा सङ्गठन अनि यस पूजा आयोजक कमिटीको तर्फबाट हामीलाई आन्तरिक हृदयबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यसरी नै हामीलाई हाम्रो प्रिय भक्तजनहरूले पनि हामीलाई यहाँ मालुटार क्षेत्रमा मात्रै नभएर दिल्ली, कलकत्ता है, बम्बई, बेङ्गलोरदेखि पनि हामीलाई केही सहयोग राशिहरू उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछौँ। र आज हाम्रा यो पूजा अन्तिम दिन छ र हामीले सम्पूर्ण हाम्रो भक्तजनहरूलाई यो वरिपरि गाउँ छिमेकी इष्टमित्रहरूलाई पनि हामीले कार्डद्वारा पनि निम्ताएको छौँ है। र यो आजको अन्तिम दिनमा उहाँहरूले पनि यस पूजाको पावन अवसरको आशीर्वाद थाप्नका लागि यहाँ उपस्थित भइदिनु हुन अनुरोध पनि गर्दछौँ। र हाम्रो यस पूजा आज अन्त दिन भएकोले सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिँदै यदि उहाँ टाढाको मात्रै नभएर है हाम्रा गाउँवासी समाज दाजुभाइ दिदीबहिनीहरूले पनि यस पूजाको निम्ति धेरै धेरै खटेर धेरै धेरै सहयोग पुर्याएर काम गरिदिनु भएको छ। म यहाँबाट नै उहाँहरूलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
फ्याफुल्ला सम्पूर्णलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दै है, आज यस गुम्बाको सचिवको हैसियतले दुई शब्द राख्न चाहन्छु है, अनि सभापति महोदयको अनुमति लिँदै। र सर्वप्रथम आज हाम्रो 3 दिवसीय पूजा है, आज चाहिँ अन्तिम भएर जाँदैछ, आज समाप्त भएर जाँदैछ। र यो समाप्त भएर जानुको अगाडि चाहिँ हामी यो सचिवको तर्फबाट म दुई शब्द भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो चौवन्न घर समाज छ। चौवन्न घर समाजलाई चाहिँ खास गरी मैले अब धन्यवाद दिनुपर्छ है। बाहिर बाहिरबाट जति सहयोग गर्यो हामीलाई, अब त्यो विषयमा चाहिँ हाम्रो भाइ सर्बिनले भनिसक्नु भएको छ होइन। र अब एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो गुम्बा बनिएको 2002मा हो है, 2020मा हो। 2020मा गुम्बा बनिँदा आज 2026, आज हाम्रो 11 दिन चाहिँ यो नयाँ सालको पनि 11 दिन चाहिँ हामीले आज बिताइसकेको छौँ होइन। र 5 वर्ष चाहिँ एकदम यो गुम्बा निर्माण भएको चाहिँ अब भइसक्यो होइन। र यति बेलासम्म चाहिँ हामीले 3टा पूजाहरू चाहिँ अब ठुल्ठुलो पूजाहरू चाहिँ गऱ्यौँ है। अन्त पहिला बुद्ध जयन्तीको पूजा, त्यहाँदेखि सेकेन्डमा एउटा पूजा गरेको थियौँ। अब यो पूजा चाहिँ के हो भन्दाखेरि चाहिँ यो पूजा चाहिँ दमङ पाठ भनिन्छ। बुद्धिस्टमा चाहिँ अब एउटा ताङदुर पनि भन्छ, टिपिटक पनि भन्छ। त्यो पूजा त एकदमै ठुलो हुँदो रहेछ होइन। र यो पूजा पनि 21 दिन, 7 दिन, 3 दिन गर्दै मिनिमाइज गर्दै आज 3 दिनको पूजा चाहिँ अब हामीले गर्न लागेको छौँ है। अब यो एउटा कुरो चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब पूजा गर्नु सजिलो छैन होइन, धेरै कठिनाइहरू हामीले सहनु अब त्यो एउटा सहनु परेको छ है। आज अब यो पूजामा चाहिँ अब एउटा अनुभव चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ अब जसरी अब यहाँ यस्तो प्रकारको एउटा सिँगारपटारहरू भइरहेको छ होइन, 3 दिनदेखि सिँगारपटारहरू भइरहेको छ, 4 दिनदेखि सिँगारपटारहरू भइरहेको छ। अब यो कसले गरेको छ भन्दाखेरि हाम्रोमा अलिकति अब मेन पावरको पनि कमी छ है। अहिलेको समयमा सबै मान्छेहरू चाहिँ बाहिर गएर आफ्नो व्यवसायको लागि बाहिर गएको छ, युवाहरूको कमी छ होइन। त्यसले गर्दाखेरि यहाँ एकदमै कम्ती युवाहरूले पनि अब एकदमै जोस दिएर चाहिँ अब यसरी यो सिँगारपटारमा कन्टिन्यू रूपमा यहाँनिर चाहिँ अब हामीलाई सघाइराखेको छ है। र यस्तो भन्दा भन्दै अब यस विषयमा चाहिँ म धन्यवाद किन कसलाई दिनु चाहन्छु भन्दाखेरि चाहिँ अब जस्तो प्रकारले यहाँ पहिला सुरु त अब भदै आउँदाखेरि गेटलाई कस्तो कस्तो लाग्यो, गेट चाहिँ अब राम्रो लाग्यो होला होइन। अब त्यो गेट चाहिँ अब 4 दिन 5 दिनदेखि नै एकदमै मेहनत गरेर चाहिँ हाम्रो डिबी सरले उहाँले अब यस्तो प्रकारले एउटा योगदान दिनुभयो, उहाँलाई पनि अब आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। त्यसरी नै अब यो सिँगारपटार यो डेकोरेसनको लागि चाहिँ हाम्रो भाइहरू अहिलेको सानो नयाँ सोच नयाँ विचार है, एउटा नयाँ जोसमा आउनुभएको भाइहरू राजीव राई, राजीव राईको नयाँ ग्रुप सङ्गीत भयो, यहाँ हाम्रो के अरे भाइ साजिब भाइ, रोशन लेप्चा, यस्ता उहाँहरूको ग्रुपहरूले चाहिँ एकदमै अब सपोर्ट गरेको छ है। उहाँहरूलाई पनि अब हामी सभापति सचिवको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ है। त्यसरी नै यहाँ अब 3 दिन 4 दिनदेखि यहाँनिर किचन चलिरहेको छ होइन, भान्साघर चलिरहेको छ। त्यो भान्साघरमा हाम्रो चेलीबेटीहरूले अब कति दुःख गरिरहेको छ होइन। अब एउटा धेरै मान्छेलाई खाना पकाउनु, चियापानी दिनु, कन्टिन्यू रूपमा आफ्नो घर गृहस्थी पनि हेर्दै यहाँ पनि कन्टिन्यू रूपमा उहाँहरूले अब सपोर्ट गरिरहेको छ होइन। सर्वप्रथम यहाँको चेलीबेटीहरू, हाम्रो बुहारीहरू है, उहाँहरूलाई हामीले धन्यवाद नदिई हुँदैन र उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ हामी कमिटीको तर्फबाट है। र साथसाथमा आउने भविष्यमा अब कस्तो प्रकारको फेरि अब यो आजै मात्रै यो पूजा गरेर आजै मात्रै समाप्त तुर्यो भन्ने कुरो होइन नि त। अब आध्यात्मिकमा चाहिँ हामी कसरी चाहिँ अब डिप भएर जानुपर्छ है, आध्यात्मिक एउटा सङ्घमा कसरी चाहिँ हामीले डोराउनुपर्छ भन्ने विषयमा पनि अब हामीले अब नयाँ नयाँ कार्यक्रमहरू गरेको छौँ होइन, त्यो बनाउँदैछौँ। र हिजो मात्रै हाम्रो यहाँ निमा लामाज्यूले यो किताबहरू हामीलाई दिनुभएको छ। सिमलिङ छेडुप गुम्बाको सचिव श्रीमान हाम्रो दवा सरले यो 5वटा किताब चाहिँ हामीलाई यहाँ प्रदान गर्नुभएको छ है। अब यो किताबमा चाहिँ के छ भन्दा यो बुद्धिज्मको पञ्चशीलको कुराहरू छ होइन। अब यो पञ्चशीलहरूलाई कसरी पालना गर्नुपर्छ, एउटा लोगो, एउटा आध्यात्मिक पनि एउटा लोगो हुन्छ होइन। त्यो लोगोलाई चाहिँ अब त्यो लोगोभित्र चाहिँ हामीले अब हाम्रो गाउँवासी, हाम्रो नयाँ आउने पिँढीहरूलाई चाहिँ हामीले एउटा आध्यात्मिक क्षेत्रमा चाहिँ अब एउटा के अरे सङ्गठित गर्ने है, त्यो एउटा जमर्कोमा हामी अब अगाडि बढेको छौँ। हामीले त्यो टिम बनाउँदैछौँ। हाम्रो सानो सानो नानीहरू छ होइन, यो नानीहरूलाई चाहिँ अब सानैदेखि चाहिँ आध्यात्मिक एउटा ज्ञान दिने एउटा हामीले एउटा जमर्को गरेको छौँ है। अब यस्तो प्रकारको कार्यक्रमहरू हामीले दिँदै जाँदैछौँ, गर्दै जाँदैछौँ। र अब अरू धेरै कुराहरू त हाम्रो अब साथीभाइहरूले पनि आफ्नो विचारहरू राख्नुहुनेछ होला है। र मेरो भनाइलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी मेरो तर्फबाट च्यानललाई धेरै धन्यवाद छ। हजुरले बहुमूल्य समय दिएर आज रिपोर्ट गर्नु आउनुभएकोमा।
यो धर्म विषय हो। र आज यो 3 दिने जुन पूजा नेमा होसेर छेलिङ गुम्बा पाङ्ग्रे खोला यहाँको आयोजक कमिटीले राख्नुभएको यो जुन पूजाको विशेष गरी सबभन्दा प्रथम पहिला दिनमा हामीले धोमङ गर्नुभन्दा अघि साङ सिर्गेम यहाँ भएको सम्पूर्ण देवी देउराली नाग नागिनी सिमे भूमिलाई बुझाइकन त्यस पश्चात हामीले धोमङ पाठ स्टार्ट गऱ्यौँ। धो भन्नुको अर्थ धेरै दुःख कष्ट पीर मार्ग हर प्राणीमा हर मानुसमा आइरहेको हुनाले गर्दा धो भनेको चाहिँ एकदमै नराम्रो पीर मार्गहरू, त्यसलाई हटाउनुको लागि हामीले भङ भनेको चाहिँ अर्थ हो धेरै कुराहरू, धेरै ज्ञान यो त्रिपटकमा भएको सूत्र र मन्त्र पाठ यो धोमङको यो काङ्ग्युरबाट तेङ्ग्युरबाट निकालेको यो ठुल्ठुलो मन्त्रहरू हो। त्यसले गर्दा आज 3 दिनसम्म हामीले यो पाठन गऱ्यौँ र दोस्रो दिनमा हामीले सक्यौँ। दोस्रो दिन सप्तमी तिथि परेको थियो र सप्तमी तिथि चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले त सप्तमी तिथिमा हामीले सक्यौँ। त्यसर्थ आज तेस्रो दिन अष्टमी तिथि, जहाँ चाहिँ आजको दिनमा चाहिँ जेचुफामा डोल्मा देवीले उहाँले आजैको दिनमा ज्ञान प्राप्त गर्नुभएको थियो। आजकै दिनमा अनि उहाँले यो धर्म पनि प्रचार गर्नुभएको थियो र आजैको दिनमा उहाँले अनि संसारमा कहिले पनि जन्म नलिने उहाँले निर्माण प्राप्त गर्नुभएको 10 करोड 1 लाख जप गरेर स्वयं उहाँनिर आफ्नो गायबलिङमा प्रस्थान हुनुभएको उहाँ संसारमा धर्म प्रचार गरिकन। अनि त्यसले गर्दा अहिले हाम्रो भर्खर यो ढोल्मा पाठ हुँदैछ। यो ढोल्मा पाठ सकेपछि अब अलिकति के भनेदेखि जुन धोमङमा लेखिएको कुरा सबभन्दा पहिला कुरो थियो तासी चेपाबाट हामी थालेको। तासी चेपा भनेको मङ्गल पाठ, सबैमा मङ्गल होस्, हर प्राणीको हितमा मङ्गल होस्, मनुष्यको हितमा मङ्गल होस्, गाउँमा मङ्गल होस्, देशमा मङ्गल होस् भनिकन मङ्गल पाठबाट हामीले सुरु गऱ्यौँ। त्यस पश्चात जहाँ चाहिँ हाम्रो अब झ्यामेयाङ भनिन्छ, झ्यामेयाङ भनेको सरस्वतीको पाठ हो। अब देशमा शान्ति आओस् अनि नानीहरूमा ज्ञान विद्या अगाडि बढोस् भनिकन हामीले झ्याम्याङको पाठ सर्वप्रथम गऱ्यौँ। त्यसको पश्चात छेसुङ भन्छ, आयुको पाठ आउँछ। त्यो दोमङभित्र आयुको पाठ आयो। आयु सर्व प्राणीको हितमा आयु बढेर जाओस्, किनकि अहिलेको यो उग्र समयले गर्दाखेरि हर मानिस हर प्राणीमा धेरै आयुमा धक्का पर्दै जाँदैछ। त्यसले गर्दा यो प्राणी चाहिँ प्राणीको हितको पनि प्राणीहरूको पनि आयु बढेर जाओस्, सर्व मानिसको पनि आयु बढेर जाओस् भन्ने दोस्रो पाठ भयो। तेस्रो पाठमा हाम्रो जहाँ चाहिँ चिक्तोर नामग्याल भनिन्छ। त्यो चिक्तोर नामग्यालमा चाहिँ के लेखिएको छ भनेदेखि जहाँ चाहिँ तरान्तर हुन नसकेको, अकाल मृत्यु भएर बसेको अनि उहाँहरूले फुवाङ नपाएकोहरू दुला भए जस्तो प्रेतलोकमा बास गरेर बसेको छ, कष्ट भोगेर बसेको छ, त्यो सबै प्रेतहरू पनि तरान्तर भएर जाओस् भनेर हामीले त्यहाँनिर मन्त्रको पाठन गऱ्यौँ। अनि त्यो प्रेतहरूलाई पनि आत्माले शान्ति पाओस् भनिकन, यो इलाकामा कसैले नसताओस् भनिकन, कसैको शरीरमा चढेर नबको भनिकन हामीले त्यो पाठहरू गऱ्यौँ। त्यसको बादमा अब त्यसमा धेरै लामो लामो कुरोहरू आउँछ, जहाँ चाहिँ ज्ञानकाक भनिन्छ। ज्ञानकाक भनेको चाहिँ एकदमै ठुल्ठुलो ग्रहहरू, जसमा अब हाम्रो अगाडिपट्टि अहिले नागवर्ग चल्दैछ। यो नागवर्गको मान्छेहरूलाई धेरै नराम्रो ग्रहहरू चलिरहेको छ। त्यस्तै यो 12वटा लोहमा धेरैवटा उग्र ग्रहहरू चलिरहेको छ। त्योहरू शान्ति होस् भनिकन हामीले त्यो ज्ञानकाक पाठहरू गऱ्यौँ। काकदो भनिन्छ त्यसलाई, पाठहरू गऱ्यौँ। त्यसको बादमा हामीले यो अब भन्न त विश्व शान्ति भन्छ, पाङ्ग्रे खोलामा पूजा हुँदैछ, विश्वमा कसरी शान्ति भयो भन्ने कुरा एउटा आउँछ। तर जहाँ चाहिँ अब हामीले एक जग्गा कहाँ कहाँ एउटा मिटर दबाउँछ भने बत्ती यहाँ उज्यालो आइपुग्छ, त्यस्तै हामीले पढेको मन्त्र पनि हावाद्वारा गएर जहाँ जहाँ असुविधाहरू छ, जहाँ चाहिँ प्राणी दुःख पाइरहेको छ, जहाँ चाहिँ कष्ट भोगिरहेको छ, देशमा पनि हाम्रो एकदम अशान्ति भइरहेको छ, देशमा पनि हाम्रो शान्ति आओस्, अर्को देशले हाम्रो देशलाई थिचोमिचो नगरोस् भनिकन यो विश्वको लागि पनि हामीले यो पाठ गरेको हो। अनि राजाभाषामा पनि राम्रो होस् भनिकन हामीले पाठ गरेको यो विश्व शान्ति भनेको अर्थ चाहिँ त्यो हो। र त्यसको बादमा हिजो मात्र हामीले एउटा जिन्साक जहाँ चाहिँ अश्वमेध यज्ञ पनि गऱ्यौँ। यज्ञ चाहिँ किन गरेको भनिँदाखेरि चाहिँ अब यहाँ भएको यो गाउँ इलाकामा कतिवटा कुरोहरूले सताइरहेको होला। अब अहिले यहाँबाट नारौ नारौ चित मात्रै स्वर्गलोकमा जाँदैछ, स्वर्गलोक नै विशुद्ध भइरहेछ, ब्रह्माण्डलाई विशुद्ध भइरहेको छ, अन्तरिक्ष नै विशुद्ध भइरहेको छ। त्यसले गर्दा त्यो यहाँ हामीले जतिको होम होमादिको जे झिल्लापहरू चाहिँ माथि स्वर्गमा गएर स्वर्ग पनि शुद्ध होस् अनि त्यो शुद्ध चिजहरूमा हामीमा बर्सिएर आओस् भनिकन हामीले हिजो यज्ञ झिन्सो पनि गऱ्यौँ। र त्यसले गर्दाखेरि यो पाङ्ग्रे खोलाको सम्पूर्ण कमिटीहरू मिलिकन यो गर्नुभएको पूजा उहाँहरूको एकदमै आज 3 दिनमा सफल भएर जाँदैछ। विश्वमा शान्ति होस्, गाउँघरमा इष्टमित्रमा शान्ति होस्, नानीहरूमा पनि एकदमै शान्ति होस्, उहाँहरूले चिताएको कुरो सफल भएर जाओस् र विश्वभरि नै शान्ति होस् भन्दै मेरो यो छोटो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। लस्सो थुजे।
फ्याफुल्ला सबैजनालाई। र म यस निमा होइसे छोलिङ गुम्बाको रेखदेख इन्चार्ज अहिलेसम्म मैले गरिरहेको छु र स्वयं हाम्रो गुरुबाउले जो भन्ने कुरोहरू हाम्रो 3 दिने कार्यक्रमको विषयमा सबै मेरो गुरुबाउले भनिबक्सिनु भयो। र विशेष तपाईँहरूलाई म यो च्यानल मार्फत तपाईँहरूलाई नमस्कार गर्दै फ्याफुल्ला गर्दै र जुन चाहिँ यो 3 दिने पूजाको खास हेतु चाहिँ के छ भने र जति पनि संसारमा विश्वमा जति पनि जतिवटा प्रकृति प्रकोपहरू भइरहेको छ, यो पनि हाम्रो एउटा प्रकृतिले नै बनाएको हुनाले गर्दामा जति पनि प्रकृतिमा फसिनेहरू र मृत आत्माहरू जीवित आत्माहरूले पनि मुक्ति पाओस् र यो संसारमा अहिले दुःख घडी परेको छ र त्यसले गर्दामा यो दुःखदेखि सङ्कटदेखि बाँचेर हामी सम्पूर्ण मानवताहरू कठिनाइलाई पनि एउटा सजिलो गरेर यो पूजाहरूले काम होस्, सबैको चिताएको पुगोस्, सबैको भलो होस्, मान्छेको नभएको अखण्डताको काम कठिन कामहरू पनि साधारण तरिकाले होस् भनी यस निमा होइसे छेलिङ गुम्बामा हामीले यस पूजा लगाएको हो भनी म तपाईँहरू मार्फत यस च्यानलमा भन्न लागिरहेको छु। धन्यवाद।
हाम्रो यो पवित्र भूमिमा महामहिम हाम्रा सिमलिङ निवासी परम पूजनीय गुरुवर महागुरुज्यू पालिसक्नु भएको छ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई स्वागत गरिदिने हामी निवेदन गर्दछौँ। र जस पनि हजुरहरू लाइनबद्ध भएर आएर खदा अर्पण गरिदिनुहोस् होला। एकदम त्यस्तै गर्दाखेरि हाम्रा महामहिम परम पूजनीय गुरुवर महागुरुज्यूको मुखारवृन्द।
红我上街公国白马中。
निम्तो स्वीकारेर आइदिनु भएकोमा हामी सम्मान जनाउँदछौँ। धेरै धेरै धन्यवाद, सम्मान जनाउँदछौँ, धन्यवाद। र यसरी नै मञ्च अगाडि एकैछिन आइदिने नम्र निवेदन डगराउँदै उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछौँ। मञ्चमा आइदिने र हाम्रो नानालाई हाम्रो आयोजक कमिटीको तर्फबाट सम्मान जनाउँदछौँ। उहाँलाई पनि हाम्रो आयोजक कमिटीको तर्फबाट सम्मान जनाउँदछौँ। यसरी नै हाम्रा प्रहलाद छेत्रीज्यूलाई पनि हाम्रो आयोजक कमिटीको तर्फ।
पूज्य महागुरुको मुखरबिन्दबाट यो पवित्र प्रवचन उहाँले वाचन गर्नुहुनेछ र पूजा।
आयोजक समिति गुम्बा आयोजक समितिले अलिकति हल्लालाई कम्ती गरिदिनुहोस् होला बाहिर।
अनि जति पनि आउनुभएका भक्तजनहरूको दुःख कष्ट रोग पीरहरू सबै सबै मलाई चढोस् भन्दै म दुई शब्द लामो त भन्नु सक्दिनँ। समयको अभावले गर्दाखेरि संसारकै सृष्टिकर्ताको आशीर्वाद। पहिला संसारमा न मानव थियो, न दानव नै थियो, न के अरे यो प्रकृति नै थियो। संसारमा पहिला केही पनि थियो। संसारमा पहिला के थियो भन्नु त सबै जलै जल जलै जल जलै जल थियो। अनि सृष्टि भइसकेपछि त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ किनार आयो, किरण, कहाँको किरण, किरणबाट के को सृष्टि भयो भन्दाखेरि चाहिँ भगवान बुद्धको सृष्टि भयो, भगवान बुद्धको जन्म भयो। भगवान बुद्धको जन्म भइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट भगवान बुद्धले ध्यान गर्यो। के भयो त्यो देवी र त्यो माताको चाहिँ बिहा गराइदियो।
पानी खान्छ न अन्त।
सृष्टि भयो, देवीको कसरी जन्म भयो भन्ने कुरा।
गोदामको लागि।
प्रसाद चाहिँ हेभी भयो। के के छ प्रसादमा?
प्रसादमा यहाँ छ कोही छ, मिठा कोही, सुन्तला छ, खाप्सियो छ, तामाङको त्यो के के भन्छ यस्तो चोचो खालके, त्यो तामाङको यस्तो चोचो खालके के भन्छ, चाम्बा छ, नरिवल छ, बयम छ, केरा छ, बदाम छ, सब कुछ छ, केही फेल छैन यसमा।
सब सब छ।
र यो सुम्दीमा त्यतिको शक्ति छ। अनि कायावका चित्त सिद्ध्यौँ भनेर अहिले यो गुरुले तपाईँहरूको शरीरमा यो दादर हलाइदिन्छ। तपाईँहरूको ती नहोस्, सुन्ने शक्ति त्यत्तिकै रहोस्, सोच्ने शक्ति पनि त्यत्तिकै रहोस्, बोल्ने शक्ति पनि त्यत्तिकै रहोस्, देख्ने शक्ति पनि त्यत्तिकै रहोस् भनेर यो इन्द्रियहरू पनि एकदमै राम्रो होस् भनिकन यो अहिले ओम कायावका चित्त सिद्ध्यौँ र शरीर मन वचनबाट हामीले कसैलाई।
ल त अहिले चाहिँ पूजाको अन्त अन्तमा आइसकेका छौँ हामी। सबैले वाङ थापिसके है। म पनि प्रसाद सर्साद खाएर एकदम बसिरहेको छु यहाँनिर। यहाँ चाहिँ उतापट्टि चाहिँ भान्सा चल्दैछ। जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ होइन, निमन्त्रणा स्वीकारेर आउनुभएको अतिथिहरू साथै भक्तहरूलाई को निम्ति चाहिँ यो किचनमा प्रसादी स्वरूप खानाको व्यवस्था गरेको छ यहाँको आयोजक समितिले। एकदमै रमाइलो भइरहेछ। ल त अहिले भने चाहिँ अब पूजा सकेर पनि है लामाज्यूहरू यहाँबाट निक्लिँदै हुनुहुन्छ।
मा छोडेको छ र तपाईँहरू यदि नानीको उयो भयो भनेदेखि चाहिँ यहाँ गुम्बाको जहाँ काउन्टर छ काउन्टरमा राखिदिएको छु, यहाँ सोधेर लगिदिनु होला। जसको।